नमस्कार साथीहरू, म यहाँहरूलाई फेरि एउटा जानकारी गराउन गइरहेको छु। हामीले सुनिरहेछौँ शरीरले कति धेरै दुःख दियो, शरीरमा यस्तो भयो उस्तो भयो भनेर हामी भन्छौँ। तर शरीरले हामीलाई दुःख होइन सुख दिनको लागि धेरै प्रयास गरिरहेको हुन्छ। त्यो कुरा हामीले नबुझेर कहिलेकाहीँ हामी आफैले दुःख पाइरहेको हुन्छौँ। जस्तै बिरामीहरू आउनुहुन्छ, थोरै खाएको, थोरै खाएँ, थोरै खसीको मासु खाएँ, थोरै गुलियो खाएँ, थोरै चिल्लो खाएको मलाई गाह्रो भइहाल्यो भन्नुहुन्छ। शरीर यस्तो भइसकेको हुनसक्छ कि थोरै पनि खानै नहुने अवस्था भएको हुन्छ। त्यसो भएर हामीले कहिलेकाहीँ के गर्छौँ भने साथीले धेरै खाएको देखेर अथवा आफूसँग धेरै भएकोमा थोरै खाएर अनि म थोरै खाएँ भनेर त्यसरी कम्पेयर गर्छौँ, जसको शरीर चाहिँ थोरै पनि खान नहुने भएको हुन्छ र त्यो खायो भने त्यसले नै असर गरेको हुन्छ। अर्को कुरा के भने शरीरलाई थोरै पनि चलाउन नहुने अवस्थामा चलाइरहेको हुन्छौँ। जस्तै बस्दाखेरि ढाड दुख्छ भनेर एउटा बिरामी आउनुभएको थियो, अनि उहाँको हेर्दाखेरि L4 L5 को भर्टेब्रा चाहिँ खिएर स्पोन्डिलाइसिस भएर एकदम गाह्रो अवस्था भइरहेको थियो। त्यसो भए त्यो हुनुमा एउटा हाम्रो आफ्नै भूमिका छ भने एउटा उमेरले गर्दाखेरि पनि हुन्छ। र पहिला हामीले शरीरलाई नै दुःख दिइरहेको हुन्छौँ र शरीरले हामीलाई सुखको लागि, शरीरलाई आफूलाई राम्रो गर्नको लागि शरीर धेरै प्रयास गरेको हुन्छ, हामी त्यो कुरा बुझ्दैनौँ। जस्तै दुखिराख्यो भने पनि हामी बसिरहेको छौँ अथवा काम गरिरहेको छौँ अथवा अगाडि झुकिरहेको छौँ, जुन चाहिँ गर्नै हुने थिएन, हामी गरिरहेको छौँ र पछि पोल्न थाल्छ, पछि हिँड्नै नहुने हुन थाल्छ, पछि बस्नै नहुने हुन थाल्छ, अनि बल्ल हामी हस्पिटल गइरहेको हुन्छौँ। गएर पनि फेरि विचार गर्छौँ, सन्चो भयो कि भएन कि भनेर विचार गर्छौँ। त्यो कारणले झन् बिग्रिरहेको हुन्छ। त्यसो भएर रोग जिरो नहुँदै हामी कम हुँदैखेरि हामी ख्याल गर्दैनौँ र अनि शरीरले दुःख दियो भनेर भनिरहेको हुन्छौँ। शरीरलाई सजिलो हुने काम चाहिँ गर्दैनौँ। शरीरको आफ्नै सिस्टमले चाहिँ दसौँ गुणा शरीरले आफ्नो शरीरलाई आफै बचाउन प्रयास गरिरहेको हुन्छ, तर हामी त्यो नबुझ्दाखेरि र शरीरलाई सहजीकरण नगरिदिँदाखेरि समस्या हुन्छ। जस्तै एक्सर्साइज गर्नुपर्ने बिरामीहरूले एक्सर्साइज नगरिदिने र नगर्नुपर्नेहरूले फेरि विचार गर्नको लागि पनि धेरै गरिदिने, खानै नहुने बिरामीहरूले धेरै खाइदिने, धेरै सोच्नै नहुने बिरामीहरूले धेरै सोचिदिने गर्दाखेरि चाहिँ आफूले आफूले नचिन्दा अथवा चिकित्सकको विज्ञको सल्लाह नदिँदाखेरि समस्या हुने गर्छ। यसलाई चाहिँ अलिकति मनन गर्नुपर्छ। हस्, धन्यवाद।